आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा मैले एकजना अग्रज शेयर बजारका एकजना पुराना लगानीकर्ता केशव कोइराला काकाले आजभन्दा 2 वर्ष अगाडि फेसबुक लाइभमा आएर भनेको कुरा जोड्न गइरहेको छु। उनले आजभन्दा करिब 2 वर्ष अगाडि फेसबुक लाइभ मार्फत नयाँ लगानीकर्तालाई सचेत बनाउँदै जुन कुरा भनिरहेका थिए, मलाई लाग्छ आजको दिनमा केही हदसम्म त्यो म्याच भएको छ। त्यस कारणले पनि समयअनुसार हामीले आफूभन्दा अग्रजहरूका कुराहरू पनि सुन्नुपर्छ। शेयर बजारमा लगानी हामीले कहिले पनि अन्धाधुन्दा ढङ्गले गर्नु हुँदैन। सिनियरहरूका कुराहरू सुन्दै उनीहरूले त लामो समयसम्म गुमाएर धेरै कुरा सिकेका हुन्छन् भने हामीले अब गुमाएर सिक्ने अथवा भनौँ न पढेरै सिक्ने हो या अरूले भनेका अनुभवको आधारमा पनि सिक्ने, पढेर पनि सिक्ने भन्ने कुरा चाहिँ हाम्रो हातमा हुन्छ। त्यस कारणले आज यो कुरा मैले यहाँनिर जोड्न गएको छु। उनले करिब 2 वर्ष अगाडि भनेको कुरा अहिले शेयर बजारमा लगभग म्याच खाएको अवस्था देखिन्छ। यो सुनौ, यसले तपाईँ हामीलाई आगामी दिनमा पनि एउटा चाहिँ दुर्घटनाबाट बच्नको लागि सचेत बनाउँछ। यो उनले पहिले नै भनेको हुनाले यो फेसबुक लाइभ चाहिँ उनको पुरानो हो है, त्यस कारण यहाँ जोड्न गइरहेको छु। यो सुनेर पक्कै पनि तपाईँलाई केही राहत हुन्छ भन्ने मलाई लागेको छ। अब सुनौ केशव कोइरालाको कुरा उनकै आवाजमा।
सप्लाई कम देखिराख्नु भएको हुन्छ। 81 लकिङ पिरियड 2 वर्षपछि खुल्दाखेरि चाहिँ सप्लाई वात्त आएर बजार मूल्य घटाएको हामीले प्रशस्त देखेका छौँ। यो कुरोहरूमा पनि तपाईँले चनाखो हुनुपर्छ। अर्को पेब्याक पिरियड। हाइड्रो पावर कम्पनीहरूले ऋणको ठुलो हिस्सा लिएर प्रोजेक्ट तयार गरेका हुन्छन्, यो त हामी सबैलाई थाहा छ। तर सबै हाइड्रो पावरको कम्पनीहरूको ऋण तिर्ने अवधि पेब्याक पिरियड समान हुँदैन, कसैको बढी हुन्छ, कसैको घटी हुन्छ। जस्तो कि उदाहरणको रूपमा भन्न सकिन्छ, माउन्टेन हाइड्रो पावरको पेब्याक पिरियड 8 वर्ष मात्रै छ। त्यस्तै लगभग त्यही वर्ष दिन तलमाथि हाराहारीमा उत्पादन सुरु हुने अरुण कावेरी हाइड्रो पावरको चाहिँ पेब्याक पिरियड 12 वर्ष छ। यो दुईटाले नाफामा कस्तो फरक पार्छ भने 8 वर्षभित्रै ऋण तिरिसक्नु पर्ने कम्पनीले 8 वर्ष छिटो छिटो उत्पादन मिति सुरु भएको छिटो छिटो उसले बढी मात्रामा ब्याज पनि तिर्नुपर्छ, सामा पनि तिर्नुपर्छ, उसलाई भार हुन्छ सुरुवातका वर्षहरूमा। त्यही भएर ऊ त्यस्ता कम्पनीहरू सुरुवात जसको पेब्याक पिरियड कम छ त्यस्ता हाइड्रो पावर प्रोजेक्टहरू सुरुवातका वर्षमा घाटामा जान्छन्, तर केही वर्षपछि ऋण तिरिसकेपछि त्यस्ता कम्पनीहरू फेरि पछिल्ला वर्षहरूमा नाफामा जान्छन् त्यस्ता कम्पनीहरू। र जुन कम्पनीहरूको पेब्याक पिरियड बढी छ त्यस्ता कम्पनीहरूले सुरुवातमा तिनीहरूलाई चाप हुँदैन ऋण तिर्ने, उनीहरूले सामा र ब्याज थोरै तिर्छन् र डेप्रिसिएसन बापतको रकम पनि उनीहरूले कम तिरेर चाहिँ सुरुवातका वर्षहरूमा नाफा देखाउँछन्। तर त्यस्ता कम्पनीहरू 15-20 वर्ष पछि जान थालेपछि तिनीहरू घाटै घाटामा जान्छन् अन्तिमका वर्षहरूमा। यो कुरो हामीले राम्ररी बुझ्नुपर्छ। अर्को छ लङ टर्म लोन। लोन त लिएका हुन्छन् सबैले, सुरुवातमा सर्ट टर्म लोन लिन्छु भनेर प्राय उल्लेख गरेका हुँदैनन् उनीहरूको प्रबन्ध उसमा सुरुमा देखाएकोमा। तर के हुन्छ भने उनीहरूले जति लागतमा आइदिन सक्छु भनेर हामीलाई भनेका हुन्छन् त्यो समय र त्यो लागतमा आइदिन सम्पन्न विरलै हुन्छन्, प्राय हुँदैनन्। त्यसपछि लागत थपिन्छ, त्यस्ता लागतहरू चाहिँ र अनि बिचमा के अरे वर्किङ क्यापिटलको रूपमा उनीहरूले सर्ट टर्म लोन पनि लिएका हुन्छन्। त्यो हामीले लोन भनेर हेर्दाखेरि सर्ट टर्म र लङ टर्म दुवै लोनलाई जोडेर हेर्नुपर्छ। कतिपय कम्पनीले पेब्याक पिरियडको कारण चाप परेर लङ टर्म लोन तिर्नको लागि अर्को ब्याङ्कसँग फेरि सर्ट टर्म लोन पनि लिएका हुन्छन्। त्यसैले लङ टर्म लोन घटाएको छ कि छैन, लङ टर्म घटाएको छ भने वा सर्ट टर्म पो बढाएको छ कि लोन, यो कुरो हेर्नु एकदमै जरुरी छ। अर्को मुख्य हामीले हेर्नुपर्ने कुरा रेभेन्यू। नर्मली कम्पनीहरूले हामीलाई आइपिओ खुल्दाखेरि त हामी यति यति कमाएर दिन्छौँ, हाम्रो इपिएस यति हुन्छ, हाम्रो यति वर्षमा यति नेटवर्थ हुन्छ, हामी वार्षिक रूपमा यति रेभेन्यू कमाएर तपाईँहरूलाई दिन्छौँ, यति नाफा गर्छौँ भनेर ठुल्ठुला गफ दिएर हामीलाई आइपिओ त भराएका हुन्छन्। तर एक त तिनीहरूको लागतै बढ्छ हामीलाई भन्यो भन्दा, अर्को तिनीहरूको समय पछाडि धकेलिन्छ, ती त हुँदै जान्छन् बिस्तारै। उनीहरूले त हामीलाई अप्टिमम म्याक्सिमम म यतिसम्म गर्छु है भनेर देखाएका हुन्छन्, तर न त्यो म्याक्सिमम बराबर उनीहरूले त्यो बिजुली उत्पादन गर्न सक्छन्। अर्कोतिर खोलाको पानीको बहाव पनि बिस्तारै कम हुँदै गएको हुन्छ। यो कारणले गर्दा करनी र बोलेको कुरा र भएको कुरामा फरक पर्छ। त्यो कारणले गर्दाखेरि रेभेन्यू कति हो त्यो हामीले बुझ्नुपर्छ, कति यसले कतिको बिजुली बेच्दैछ। नर्मली रेभेन्यू राम्रो हुनको लागि तपाईँ कति मेगावाटको कम्पनी हो, त्यो मेगावाटलाई प्रति मेगावाट यदि 3 करोड रुपियाँ रेभेन्यू आयो भने त्यसलाई राम्रै मान्नुपर्छ। जस्तो कि एकेपिएल 25 मेगावाटको कम्पनी हो, यदि यो कम्पनीले 75 करोड रुपियाँ रेभेन्यू हामीलाई वार्षिक रूपमा उसले रेभेन्यू उठाउन सक्यो भने यो कम्पनीलाई राम्रो भन्नुपर्छ। अब माउन्टेन हाइड्रो 22 करोडको छ, यो 22 करोडको कम्पनीले यदि 66 करोडको रेभेन्यू प्राप्त गर्ने हो भने यसलाई राम्रो भन्न सकिन्छ। अब केही कम हुनु राम्रो हो, तर धेरै कम भयो भने त्यस्ता कम्पनीहरू ऋणका बोझ मात्रै हुन्, त्यस्ता कम्पनी किनेर हामीले आफ्ना टाउकामा ऋण हाल्ने मात्रै हुन्। जस्तो कि उदाहरणको लागि तपाईँ पञ्चकन्या माई हाइड्रो पावरमा जान सक्नुहुन्छ, सायद दुईटा प्रोजेक्ट गरेर त्यो कम्पनी हुन सक्छ 16 करोड आसपास, 16 मेगावाट आसपासको हुनुपर्छ, त्यो 16 अथवा 18 मेगावाटको हुनुपर्छ त्यो दुईटा प्रोजेक्ट गरेर। त्यसको लागि 18 त्यहाँ 54 लगभग 52-54 करोडको बिजुली बेच्नु पर्नेमा त्यसले 35-36 भन्दा बढी बेच्न सकिरहेको छैन। यस्ता कम्पनीहरू ऋणका भारी मात्रै हुन्, यो हामीले ध्यान दिएर बुझ्नुपर्छ। अघि मैले भनिसकेँ हाइड्रो पावर कम्पनीको मुख्य खर्चहरू भनेको त आयोजना सम्पन्न हुँदै सकिसकेका हुन्छन् र तिनीहरूलाई उनीहरूले पुँजीकरणको मतलब आफ्नो सम्पत्ति मानेका हुन्छन्। त्यो सम्पत्ति मानिसकेपछि वार्षिक रूपमा हुने खर्चहरू भनेको एक नम्बर खर्च चाहिँ ब्याज खर्च नै हो। त्यसले कति ब्याज तिर्दैछ त्यो हेर्नु पर्यो, ब्याजमा सामा तिरेको छ कि छैन त्यो हेर्नु पर्यो। सामा तिरेको छ कि छैन भनेर हेर्नको लागि उदाहरणको लागि तपाईँ आउनुहोस् एकेपिएलमा गएर हेर्नुहोस् र माउन्टेन हाइड्रोमा गएर हेर्नुहोस्। यी दुईटै कम्पनीले अघिल्लो सालमा कति थियो यिनीहरूको लङ टर्म लोन र अहिले हेर्नुहोस् यो अघिल्लो क्वार्टरमा कति थियो यिनीहरूको लङ टर्म लोन, अहिले हेर्नुहोस् कति छ लङ टर्म लोन। यदि घटाएका छन् भने त्यो राम्रो हो, होइन थप बढाउँदै लागेका छन् भने यिनीहरूको ताल ठिक छैन, यिनीहरूमा केही कमजोरी छ भनेर बुझ्नुपर्ने हुन्छ। जस्तो कि उदाहरणको लागि तपाईँको एकेपिएलको लङ टर्म लोन अघिल्लो साल 3 अरब 26 करोड थियो, अघिल्लो क्वार्टरमा 3 अरब 25 करोड थियो र दोस्रो क्वार्टरमा आइपुग्दा 3 अरब 41 करोड भयो। घट्नु पर्ने ठाउँमा यहाँ त उल्टा बढिरहेको छ। यो के कारणले हो हामीले बुझ्नुपर्छ। अब यो लङ टर्म लोन बढेको कारणले वा सर्ट टर्म लोन घटेको छ कि त्यो हामी हेरौँ। अब हेर्नुहोस्, सर्ट टर्म लोन अघिल्लो साल 26 करोड थियो, अघिल्लो क्वार्टरमा पनि 26 करोड छ, अहिले पनि 26 करोड छ, घटाउन सकेको छैन। अदर फाइनेन्सियल ल्याबिलिटिज भनेर 7 करोड 66 लाख थियो अघिल्लो क्वार्टरमा, यो क्वार्टरमा आएर 3 करोड 32 लाख भएछ। यहाँ जम्मा 3 करोड खर्च घटाएको देखियो, ल्याबिलिटी घटाएको देखियो, तर फिक्स लङ टर्म जुन लङ टर्म बरोइङ छ, लङ टर्म लोन छ, त्यो चाहिँ 25बाट 16 करोड गरेर 3 अरब 41 करोड पुग्यो। अब यहाँ विचार गर्नुपर्ने कुरा के छ भने किन अरुण कावेरी ऋण तिर्ने पैसाले ऋण नतिरेर नाफा देखाएर इपिएस बढाउने चक्करमा छ? यसको एउटै कारण हो, यो सर्ट टर्ममा कम्पनीको मूल्यमा चलखेल गर्नको लागि ऋण नतिरेर कमाई धेर देखाउँदैछ। यसबाट होसियार हुनुपर्छ। अर्को एउटा महत्त्वपूर्ण कुरा म फेरि भन्छु। पहिलो कुरा त मैले भनिसकेँ, ब्याज र सामा खर्च। दोस्रो कुरा, दोस्रो सबैभन्दा खर्च हुने जलविद्युत कम्पनीको खर्च भनेको डेप्रिसिएसन हो। डेप्रिसिएसन भनेको एउटा आयोजना जुन बनिसक्छ त्यसको एउटा क्यालकुलेसन गरेर त्यसलाई एउटा एसेट्स मानिन्छ। त्यो एसेट्सको कम्पनीको लाइफ अवधिभरि डेप्रिसिएसन काटेर पैसा राखिन्छ, मतलब त्यसलाई नाफामा जोड्न दिइँदैन, पैसा कसैलाई तिर्नु पर्ने होइन। डेप्रिसिएसन भनेर काटेको कसैलाई पैसा तिर्नु पर्ने त होइन, तर नाफामाथि देखाउन पाइँदैन त्यो पैसा हो। त्यो कति काट्यो भन्ने कुराले त्यो कम्पनीले कति इपिएस निकाल्यो भन्ने कुराको मापन गर्दछ। डेप्रिसिएसन काट्ने एउटै मेथड छैन, डेप्रिसिएसन काट्ने दुईटा मेथड छ। एउटा स्ट्रेट लाइन मेथड भन्छ। मानिलिउँ तपाईँको कम्पनीको 30 वर्ष लाइफ हो भने तपाईँको जुन प्रोपर्टीको भ्यालुएसन छ त्यो भ्यालुएसनलाई सिधै 30 वर्ष 30ले भाग गुणा भाग गरिदिने हो भने प्रति वर्ष 3.33 आउँछ हो। यसरी गर्ने हो भने डेप्रिसिएसन बापत ठुलो रकम सुरुवातका वर्षहरूमा काट्नुपर्छ। सुरुवात के अन्तिम समय काटिन्छ, तर के हुन्छ भने सुरुवातका वर्षमा ब्याज खर्च पनि धेरै हुने, सामा पनि तिर्नुपर्ने र डेप्रिसिएसन पनि यसरी काट्दाखेरि जस्तोसुकै राम्रो कम्पनीको पनि सुरुवातका केही वर्षमा कम्पनी घाटामा जान्छ। एउटा मेथडले डेप्रिसिएसन काट्दाखेरि जुन तपाईँहरू उदाहरणको रूपमा आउनुहोस्, माउन्टेन हाइड्रोले त्यसरी काटेको छ।
ल हेर्नुहोस्, 22 मेगावाटको 22.1 मेगावाटको माउन्टेन हाइड्रो, यसको चुक्ता पुँजी 1 अरब यसको 1 अरब 50 करोड, 1 अरब 50, यो एकेपिएलमा, सरी म एकेपिएलमा आएछु। यसको चुक्ता पुँजी छ 1 अरब 50 करोड, यसको प्रोपर्टीको भ्यालुएसन छ 5 अरब 27 करोड सेकेन्ड क्वार्टरमा आइपुग्दा। अब हेर्नु यो कम्पनीले डेप्रिसिएसन बापत कति पैसा काट्यो, यहाँ हेर्नुहोस् कति खर्च देखायो डेप्रिसिएसन बापत भने। डेप्रिसिएसन दोस्रो त्रैमासिकमा आउँदाखेरि यो 25 मेगावाटको कम्पनी जसको आजको दिनको एसेट्सको भ्यालुएसन गर्दा 5.5 अरब उसले आफै गरेको छ, त्यो कम्पनीको 2 करोड 47 लाख रुपियाँ मात्रै यसले डेप्रिसिएसन काट्यो। डेप्रिसिएसन कम काटेको कारणले यो कम्पनीको नाफा धेरै देखियो, यो कम्पनीको नाफा धेरै देखियो, त्यही कारणले इपिएस पनि बढ्यो, यसको इपिएस 24 निस्क्यो। अब योभन्दा सानो प्रोजेक्ट 22.1 मेगावाटको माउन्टेन हाइड्रो कम्पनी जसले आफ्नो एसेट्स दोस्रो क्वार्टरमा 4 अरब 51 करोड, झन्डै 1 अरब कम देखाएको छ एकेपिएल भन्दा। अब यो कम्पनीले डेप्रिसिएसन बापत कति काट्यो, अब यहाँ हामी हेरौँ। डेप्रिसिएसन अब हेर्नुहोस्, माउन्टेन हाइड्रो पावर जसको एकेपिएल भन्दा 1 अरब एसेट्स कम छ, उसले डेप्रिसिएसन बापत पहिलो त्रैमासिकमा 4 करोड 13 लाख काट्यो र दोस्रो त्रैमासिकमा यसमा अलग अलग दिएको छ, माउन्टेन हाइड्रोको कम्बाइन गरेर दिएको छैन। फर्स्ट क्वार्टरको उसले अलग रिपोर्ट बनाएको छ, सेकेन्ड क्वार्टरको मात्रै अलग रिपोर्ट बनाएको छ, एकेपिएलको जस्तो कम्बाइन गरेर दुईटा क्वार्टरको रिपोर्ट बनाएको छैन। यहाँ ध्यान दिएर हेर्नु होला। अब 22.1 मेगावाटको माउन्टेन हाइड्रोले एकेपिएल भन्दा 1 अरब कम पुँजी हुँदा हुँदै पनि दुई क्वार्टरमा गरेर पहिलो क्वार्टरमा 4 करोड 13 लाख र दोस्रो क्वार्टरमा 5 करोड 14 लाख भनेको 5 4 9, 9 करोड 28 लाख बराबरको डेप्रिसिएसन खर्च बापत काटेर देखायो माउन्टेन हाइड्रोले। माउन्टेन हाइड्रोले 9 करोड 28 लाख रुपियाँ डेप्रिसिएसन बापत देखाउँदाखेरि बिल्कुल यो कम्पनी घाटामा गएको देखिन्छ। किन भन्दाखेरि यसले धेरै डेप्रिसिएसन बापत पहिला नै काट्यो र यसले यसको पेब्याक पिरियड पनि कम छ। माउन्टेन हाइड्रोको पेब्याक पिरियड 8 वर्ष मात्रै छ। यसले 8 वर्षमा सानो ब्याज चुक्ता गरिसक्नु परेको कारणले गर्दाखेरि यो कम्पनी राम्रो हुँदाहुँदै पनि सुरुवातका केही वर्षमा यो कम्पनी घाटामा जान्छ, सिधासिधी घाटामा जान्छ। किनभने यसले 8 वर्षमा ऋण तिरिसक्नु पर्नेछ र उसले डेप्रिसिएसन पनि ठुलो एमाउन्टमा काट्यो। आखिर त्यो काटेको फेरि तपाईँहरू कन्फ्युज हुनुहोला, डेप्रिसिएसन भनेको कसैलाई तिर्नुपर्ने पैसा होइन, त्यो डेप्रिसिएसन नाफाबाट काटेर राखिने हो र त्यो पैसा हामी लोन हुन्जेलसम्म त्यो लोन तिर्नमा हामी प्रयोग गर्छौँ। भनेपछि माउन्टेन हाइड्रोले बढी दरमा डेप्रिसिएसन काटेर नाफा कम देखायो। यसको विपरीत अरुण कावेरीले त्योभन्दा ठुलो प्रोजेक्ट हुँदाखेरि उसले 9 करोड बढी डेप्रिसिएसन बापत खर्च देखाउँदाखेरि एकेपिएलले 3 करोड पनि देखाएको छैन, 2 करोड 74 लाख मात्रै देखायो। यसको कारणले इपिएस धेरै आएको एकेपिएलको। यसमा तपाईँहरूले चनाको भएर हेर्नुपर्छ त्यो कम्पनीको एसेट्स कति छ, त्यो कम्पनीको पुँजी कति छ र त्यो कम्पनीले डेप्रिसिएसन बापत कति काटेको छ खर्च, यो कुरो हेर्न नबिर्सिनु होला। डेप्रिसिएसन कम काटेर इपिएस धेरै देखाउँदैमा कम्पनी राम्रो हुँदैन। यसको अर्थ मैले एकेपिएल नराम्रो कम्पनी भनेको होइन, एकेपिएल पनि राम्रो कम्पनी हो, एमएचएनएल पनि राम्रो कम्पनी हो। तर एमएचएनएलले डेप्रिसिएसन बढी काट्दाखेरि उसको घाटा देखियो, उसको नाफा कम देखियो, उसको इपिएस कम देखियो। तर एकेपिएलले चाहिँ डेप्रिसिएसन बापत कम डेप्रिसिएसन काटेकोले गर्दा न त उसले ऋण तिर्न सक्यो, न उसले डेप्रिसिएसन धेरै काट्यो, यसले इपिएस मात्रै बढाउने चक्करमा डेप्रिसिएसन कम काट्यो। यो कुरो बुझ्न एकदमै जरुरी छ। अब तेस्रो खर्चहरू भनेको हाइड्रो पावरको यिनै दुईटा मुख्य खर्च हुन्। तेस्रो खर्च भनेको रोयल्टी तिर्नुपर्छ, अफिस एक्सपेन्सेस, स्टाफ एक्सपेन्सेस यस्ता हुन्छन्। यी चाहिँ नगण्य खर्चहरू हुन्छन्। मुख्य खर्च भनेको जलविद्युत कम्पनीको बत्ती बलिसकेको पछिको खर्च भनेको सामा ब्याज तिर्ने र डेप्रिसिएसन बापत काट्ने नै हुन्। यी कुराहरूमा तपाईँहरूले राम्ररी हेर्नुहोला। डेप्रिसिएसनले कसरी खर्चमा के अरे इपिएसमा र नाफामा प्रभाव पार्दो रहेछ भन्ने कुरो ध्यान दिएर हेर्नुहोला। तपाईँले किन्न लागेको हाइड्रो पावरले डेप्रिसिएसन बापत कति पैसा काटिरहेको छ ध्यान दिएर हेर्नुहोला र कम्पनीको पेब्याक पिरियड, त्यो आयोजनाको पेब्याक पिरियड कति रहेछ हेर्नुहोला। कम पेब्याक पिरियड हुने कम्पनीहरू निश्चित घाटामा जान्छन् केही वर्ष, त्यसपछि नाफै नाफा कमाएर दिन्छन् र पेब्याक पिरियड ढिलो हुने कम्पनीहरू सुरुवातका वर्षमा खर्च थोरै देखाएर तपाईँलाई अलिकति इपिएस धेरै देखाएर अलिकति बोनस पनि दिन सक्छन्। त्यो मूल्यमाथि गरिने चलखेल मात्रै हो, पछि गएर ती कम्पनीहरू घाटामा जान्छन्। यो कुरो तपाईँहरूले एकदम ध्यान दिएर हेर्नुहोला। ल, मैले आज जलविद्युत कम्पनीको सरसर्ती हेर्नुपर्ने, रिपोर्टमा हेर्नुपर्ने कुराहरू जुन मैले भनेको थिएँ, लगभग यिनै कुराहरू हुन्छन् जलविद्युत कम्पनीको रिपोर्टहरूमा। तपाईँहरूका केही प्रश्न छन् भने एनएचपिसी घाटामा डुबेको कम्पनी हो, यो उतर्नेवाला छैन। यसले गरेको रिजर्भ, यसले प्रोभिजन गर्नु परेको थियो सुनकोसीमा एउटा प्रोजेक्टको, त्यो अहिले ठेक्का पायो, त्यो आउँछ, के अरे सुनकोसीमा सुन भेटियो मालामाल भनेर भन्थे, ती सब झुट्टा कुराहरू हुन्। यो कम्पनी ठिक छैन। फेरि पनि एकपटक 38 रुपियाँमा झरेको थियो एनएचपिसी, त्यसपछि 250मा गयो पुग्यो अघिल्लो बुलमा, यो बियरमा 48मा आयो। अब यो अघिल्लो बियरमा यो बुलमा कति पुग्ने हो, आउने बियरमा फेरि पनि त्यो 30, 35, 40, 50 त्यस्तैमा फेरि झर्ने कम्पनी हो। युपिसिएल, युएमएचएलको विषयमा मैले भनिसकेँ, यो कम्पनी घाटामा पनि जाँदैन, नाफामा पनि जाँदैन, यो दुई टकिया कम्पनी हो। एसपिडिएल सानो कम्पनी भए पनि विद्युत एकदम राम्रो बिक्री छ यसको, लोन तिरेर तल ल्याइसकेको छ, खर्च कम छ, एसपिडिएलले राम्रो मुनाफा दिन्छ अब हरेक वर्षमा। बिपिसिएल राम्रो कम्पनी हो, उसका प्रोजेक्टहरू तयार हुँदैछन्, अब अहिले खिम्तीको कारणले रेट बढ्न नसकेको हो, इन्तजार गर्नुहोस्, बिपिसिएल नराम्रो कम्पनी होइन। अपी, यी सब अपी, एएचपिसी, यी सब तपाईँको कस्मेटिक रिपोर्ट निकालेर यी बुल बजारमा फक्रिने र बियरिज बजारमा सुकेर तल झर्ने कम्पनी हुन्। यी चाहिँ हिट एन्ड रन गर्ने कम्पनी हुन्, हाइट राइट हक र सेयरका नाममा यी खेल्ने खेलाडीहरूका कम्पनी हुन्। यिनीहरूमा चाहिँ एकदम चनाको भएर ट्रेड गर्नु होला। एसडिएचपिसी आजसम्म रिपोर्टै निकालेको छैन। अब यो अन्धाले हात्ती छामेको जस्तो हुन्छ, अब यसमा केही भन्न सकिएन। केपिसिएल ठिक ठिकैको कम्पनी हो, अलिअलि कमाएर दिन सक्छ, त्यति नराम्रो कम्पनी भन्नु मिल्दैन। एचआइडिसिएल हाइड्रो पावर कम्पनी होइन, यो लगानी कम्पनी हो। यसले लगानी गरेका हाइड्रो पावरहरू कहिले बिजुली बल्छन् थाहा छैन, भएको पैसा फिक्स डिपोजिटमा राखेको छ, 5 रुपियाँ कमाइ छैन, भएकै पैसाको युटिलाइज गर्न सकेको छैन। राइटले के गर्छ, यस्ता राइटका पछाडि पुगेर हामी कहाँ पुग्छौँ, ध्यान दिनु होला। एचपिपिएल बत्ती बलेको छैन, लाइन जोडेको छैन, त्यत्तिकै 300बाट 500, 500बाट 400, 400बाट 500, होस गर्नु होला। अब पहिले बत्ती बलोस्, हेरौँ लागत के रहेछ, त्यसपछि कुरा गरौँला। एचपिसी मैले भनिसकेँ, एचपिसी को खोला लगभग सुकिसकेको छ, 5 करोडको 6 करोडको पनि बिजुली बेच्न गाह्रो छ। अलिअलि बाहिर लगानी गरेको डिभिडेन्डले 4-5% धानिएला। अब राइट सेयर आइसकेपछि त 5% दिन पनि गाह्रो होला, ध्यान दिनु होला। आज अरू कम्पनीको विषयमा नसोध्नु होला, हाइड्रोको विषयमा मात्रै मैले भनेको थिएँ। एचआइडिसिएल मैले भनिसकेँ, एचआइडिसिएल होल्ड गर्ने मान्छेहरू नराम्ररी डुब्नुहुन्छ अर्को बियरिस बजारमा। डिएचपिएल डुबिसकेको कम्पनी हो, जुनसुकै दिन ताला लाग्न सक्छ, जोशी कुनै पनि दिन डिलिस्टिङ गर्न सक्छ, तपाईँको पैसा खरानी हुन सक्छ। राधी राम्रो कम्पनी हो, इपिएस राम्रो छ, रिजर्भमा पैसा छ, यस्ता हाइड्रो पावरमा पैसा हालेर तपाईँ कहिले पनि फस्नुहुन्न। आरएसपिसी टुरे कम्पनी हो, 4-5% भन्दा बढी लाभांश दिन सक्दैन। अरू कम्पनीको विषयमा आज नसोधिदिनु होला। हाइड्रो पावर मात्रै एकेपिएलको मैले विषयमा भनिसकेँ, कम्पनी राम्रो हो, तर अहिले मूल्यमा चलखेल गर्नलाई अत्याधिक नाफा देखाइएको छ। एमइएन मेन, एमइएनको पनि दोस्रो बन्न आँटेको प्रोजेक्टको पिपिए एकदमै कम दरमा भएको छ अरे, त्यो कम दर अनुसार अहिलेको त्यो 700-800 मूल्य सुहाउने छैन। त्यो एमइएन मेन किन्ने साथीहरूले पनि एकदम ध्यान दिनु होला। एनजिपिएल साधारण कम्पनी हो, अहिलेको रेटमा घाटा पनि छैन, नाफा पनि छैन, ठिकै हो, केही न केही प्रतिफल दिन सक्छ एनजिपिएल, नराम्रो भन्न मिल्दैन। सिएचएलको खोइ मैले त्यस्तो दिन सक्ने खुबी भएको केही देखिनँ। चिलिमे राम्रो कम्पनी हो, अहिलेलाई उसको इपिएस धेरै आउन सकेको छैन। जुन दिन उसका सान्जेन र रसुवागढी प्रोजेक्टबाट उत्पादन सुरु भएर उसलाई डिभिडेन्ड आउन थाल्छ। त्यसपछि चिलिमे धेरै राम्रो कम्पनी हो, अहिलेलाई चाहिँ उसको इपिएस अलिकति कम छ, उसको रिजर्भमा पैसा छ, रिटर्न दिन सक्छ। अब यहाँ तपाईँहरूले सोध्नु भएको छैन, म दुईटा कम्पनीको विषयमा तपाईँहरूले नसोधे पनि म भनिदिन्छु। सान्जेन र रसुवागढी अब अहिलेसम्म बत्ती बलेको छैन, तर अघि मैले कुरा गरेको थिएँ अप्पर तामाकोसी 10 अरब पुँजी, 80 अरब त अहिले लागतै लागिसक्यो, कहिले टुङ्गिन्छ पत्तो छैन, पुँजी एकदमै कम, लागत ज्यादा भएको कारणले यो एकदमै जोखिममा गयो। तर अप्पर सान्जेन र रसुवागढीमा चाहिँ पुँजी र लोनको मात्रा पुँजीको 2 गुणाभन्दा बढी लोन छैन, सायद बढीमा गए 3 गुणा जाला उत्पादन भइसक्दाखेरि पनि। यसो हुँदाखेरि नाफा अत्याधिक नभए पनि मेरो अनुमानमा आउने वर्षको लगभग असार मसान्तसम्ममा पनि यदि यी दुईटा प्रोजेक्ट चाहिँ दुईटै प्रोजेक्टमा बत्ती बलेर तयारी भयो भने सायद पहिल्यै वर्षदेखि केही न केही लाभांश दिन सक्ने हैसियतका हुन्छन् सान्जेन र रसुवागढी चाहिँ। तर अपरमा चाहिँ सम्भावना छैन, अपरमा ढुक्क हुनुहोस्। अहिले 81 अरब लागत लागिसक्यो। अपरमा पिपिए चेन्ज नभइकन र गार्धन फेला नपरिकन 5-7 वर्ष बिल्कुल फाइदा हुँदैन, घाटामै जान्छ अप्पर, लेखेर राख्नुहोस्। पिपिए नै चेन्ज भयो, सरकारले ऋण नै मिना गरिदियो, सञ्चय कोषले ऋणै मिना गरिदियो भने त अब ती भनेका तपसिलका कुरा हुन्, त्यो अहिले अनुमान गर्न सकिँदैन। सरसर्ती आजको दिनमा हेर्दाखेरि अप्पर धेरै वर्ष घाटामा जाने देखिन्छ। युएमआरएचको पनि खासै अब रिपोर्टमा त्यस्तो हेर्दा अहिले केही देखिएको छैन, उसको नयाँ प्रोजेक्ट बन्दैछ अरे। अब अहिले युएमआरएचको विषयमा केही भनिहाल्न अलि हतार हुन्छ जस्तो लाग्छ। जीएचएल कुनै पनि दिन ताला लाग्न सक्छ, कुनै पनि दिन डिलिस्टिङ हुन सक्छ, घाटामा डुबेको कम्पनी हो, किन्दाखेरि सम्झिनुहोस् यो मैले ऋण किन्दैछु भनेर। एसएसएचएल बिजुली बलेको छैन, अघिल्लो पटकको रिपोर्ट अनुसार नै 25 करोड लागत सायद नागिसकेको होला। 25 करोड लागत लागेपछि यो तपाईँले ऋण किन्ने हो, धन छैन यसमा केही पनि। एसएचपिसी एकदम राम्रो कम्पनी हो, राम्रा मध्येका औँलामा गर्न सकिने हो एसएचपिसी। तपाईँहरूले ध्यान दिनुहोला, अहिले भएका राम्रा कम्पनीहरू कुनै पनि बढेका छैनन् र बढाउँदैनन् पनि। खेलाडीहरूले जुन कबाडाहरू छन्, कबाडाहरू उनीहरूले कर्नरिङ गरेर राखेका छन्, ती कर्नरिङ गरेका कम्पनीहरूमा उनीहरूले 20% को खेल खेल्छन्। एकपटक उनीहरूले बढाएर आफै उठाउँदै लगेर 20-30% माथि लगेर तपाईँहरूलाई बेचिदिन्छन्, अनि त्यसपछि 15-20 दिन महिना दिन रमिता हेर्छन्, तपाईँहरू आत्तिएर 15-20% तल गएर फेरि बेच्नुहुन्छ, फेरि किन्छन्। अहिले उनीहरू राम्रा कम्पनी कुनै पनि किन्दैनन्, नाफा हुने कम्पनी किन्दैनन्, यिनी सडेका कम्पनीहरू मात्रै किनेर तलमाथि गरेर तपाईँहरूलाई फसाउँछन्। यही हो, योभन्दा अरू केही छैन। बीपीसीएल, एसएचपिसी, सीएचसीएल जस्ता राम्रा कम्पनीहरू, एसपीडीएल यस्ता राम्रा कम्पनीहरू खेलाडीले किन्दैनन्, माथि लाँदैनन्, किनभने यिनीहरूले त लाभांश दिन्छन्, बोनस दिन्छन्, डिभिडेन्ड दिन्छन्। यस्ता कम्पनीहरू उनीहरू किन्दैनन्। सडेका, डुबेका, सिद्धिन लागेका, डिलिस्टिङ हुन लागेका कम्पनीहरू मात्रै अहिले खेलाडीका नजरमा छन्। यिनीहरूले तपाईँलाई बुलिस बजारमा आकल झुकल तपाईँहरूलाई नाफा देला, तपाईँहरू मस्त हुनुहोला, आहा कमाइयो भनेर। एक दिन बियरिस बजार सुरु हुन्छ नि, धुरु धुरु त्रिशुली तपाईँले हेर्न जानुपर्छ, यी सडेका कम्पनीहरू किन्दा के हाल हुन्छ भनेर त्यो दिन तपाईँहरूले थाहा पाउनुहुनेछ। ल साथीहरू, तपाईँहरू लगभग यस्तै कम्पनीहरू रुरु अहिले हेर्दाखेरि राम्रै देखिन्छ, सायद रुरुले केही प्रतिफल दिन सक्छ होला, तर प्रतिफल दिन्छ भन्दैमा आँखा चिम्लेर तपाईँको हुरुरु गएर 500, 700, 1000 रुपियाँमा चाहिँ नकिन्नु होला। तर पनि रुरु अहिले हेर्दाखेरि राम्रै कमाएर देला जस्तो लाग्छ सुरुमा हेर्दाखेरि। अर्को तपाईँहरूलाई एउटा सानो कुरो मैले भन्नु छ, तपाईँहरू नयाँ खुलेका जुनसुकै
हारालुस गरेर जतिसुकै मूल्यमा उठाउनुहुन्छ, तपाईँहरूलाई के भ्रम छ भने जतिसुकै मूल्य माथि गएर किने पनि यिनीहरूमा नाफा हुन्छ भनेर, तर तपाईँहरू एकदम गलत गरिराख्नु भएको छ। नयाँ लगानीकर्ताहरू धेरै जसो फसिराख्नु भएको छ। अस्ति ज्योति लाइफमा फस्नुभयो, त्योभन्दा अगाडि पिएलआईमा फस्नुभयो, चन्द्रागिरीमा फस्नुभयो, हरेकमा फस्नुहुन्छ। तपाईँहरू नयाँ जो लगानीकर्ता हुनुहुन्छ जसले बियरिस
छैन, जो भर्खर 6-8 महिना वर्ष दिन भयो बजारमा छिर्नु भएको, तपाईँले नयाँ लिस्टिङ भएको कम्पनी आइपिओ बेच्ने मात्रै हो, किन्ने होइन। किन्नु पर्ने बेलामा तपाईँहरू किन्नै सक्नुहुन्न। जब खेलाडीले बेचेर भारी बोकाउने बेलामा तपाईँ टाउको थाप्न जानुहुन्छ। प्लिज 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 तपाईँहरू नयाँ लिस्टिङ भएको कुनै पनि कम्पनी तपाईँहरू नकिन्नुहोस्। तपाईँहरूले किन्ने बेला, किन्नुपर्ने बेलामा तपाईँहरूले पाउँदै पाउनुहुन्न। जब तपाईँ पाउनुहुन्छ नि तपाईँलाई ऋणको भारी बोकाइदिन्छन्, तपाईँ डुब्नुहुन्छ। प्लिज कुनै पनि नयाँ लिस्टिङ भएको कम्पनी नयाँ लगानीकर्ताले नकिनिदिनु होला। विशेष गरेर हाइड्रो त किन्नै नकिन्नुहोस्, इन्सुरेन्स किन्नै नकिन्नुहोस्, किनभने 1000मा किनेको ज्योति लाइफ फर्केर आउने 600मा हो, हजारमा किनेको पिएलआई फर्केर आउने फेरि 600मा हो। यो तपाईँहरू मूर्ख नबन्नुहोस्। तपाईँहरूलाई त्यो दिनै पछि सर्किट लगाएर बढाएर लगेको भनेको तपाईँहरूलाई फसाउन हो। तपाईँहरू किन्ने बेलामा पाउनुहुन्न, पाउने बेलामा किनेको चाहिँ तपाईँहरूको ऋणको भारी हो। यो काम प्लिज बिल्कुल बन्द गर्नुहोस्। नयाँ खुलेको आइपिओ तपाईँहरूको बसमा छैन, यो तपाईँहरूले किन्ने होइन। हस् त, आजलाई यहीँ समाप्त गरौँ।